पछिल्लो समय भ्रष्टाचार, घुस र कमिसनको निकै चर्चा छ। राजनीतिक दल, तिनका नेता, कर्मचारी लगायत नै भ्रष्टाचारमा संलग्न हुनुलाई सर्वसाधारणले कसरी लिएका छन्? उनीहरूको धारणा के छ त? हेरौँ आजको ओपिनियन पोलमा।
यो मुख्य कुरा चाहिँ अब अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई चाहिँ निष्पक्ष बनाउनुपर्छ।
कारवाही गर्ने मेन चाहिँ भनेको पब्लिक हो। पब्लिकले चाहिँ यो विषयमा चाहिँ आफूले खोज तलास गरेर हैन, जबसम्म पब्लिक साइलेन्ट बस्छ तबसम्म चाहिँ भ्रष्टाचारहरू मौलाइरहन्छ।
कानुनी तह भ्रष्टाचार गरेको पैसा सबै असुल गर्नुपर्छ र तिनीहरूलाई कानुनीको दायरामा ल्याउनुपर्छ।
यिनीहरूलाई चाहिँ फाँसी सुद्धा दिनुहुने पाइने भए नेपालमा होइन, यिनीहरूलाई रत्न पार्कमा लगेर एक एक गरेर फाँसी दिनुपर्छ यिनीहरूलाई। किनभने कि त्यसमा सरकारले गर्न सकेन भने म जस्ता तपाईँहरू जस्ता जनता मिलेर यसलाई फाँसी दिनुपर्छ।
हामीले अब ठुलालाई मात्रै चयन र सानालाई मात्रै उ गर्ने, अन्याय गर्ने चाहिँ त्यो भएन। दायरामा ल्याउनलाई सबैभन्दा पहिले चाहिँ हामी जनता नै अग्रसर हुनुपर्छ।
साना जनताहरूले, सानो जनताहरूभन्दा पनि नेताहरू नै भ्रष्टाचारीमा मुसेको छन्। उनीहरू नै आफूमा आफूले कुन भ्रष्टाचारी हो, को के हो भनेर छुट्याउन सकेको छैन। सानो जनताहरूलाई मात्र कहाँनिर के भइरह भनेर भनिरहेको हुन्छ।
जसरी इन्डियाको कुराहरू पनि आएको थियो, आज बिजनेस व्यवसाय गर्नेदेखि लिएर एउटा सर्वसाधारण सबैको सम्पत्ति चाहिँ वेबसाइटमा।